Hello guys, welcome back to my YouTube channel. First of all guys, I am very very fit fine and my son, my brother son is very very fine fine हो नि। This is birthday आज, this is birthday आज। टिका लागिरहेको छ साथीहरू। जन्मदिनको धेरै धेरै शुभकामना। बिहान पनि रुँदै रुँदै यसले बारीमा घाँस बोकेको छ बिहानभरि यसले, हो किन भन्नु किन रोयो आज? एनिसको जन्मदिन परेको छ साथीहरू। आजको भ्लग चाहिँ एनिसको जन्मदिनको यो सेलिब्रेसन गर्दै उद्घाटन गरेको छु, सुरु गरेको छु साथीहरू। अन्तिमसम्म हेरिदिनु होला यो भ्लग चाहिँ भन्न चाहन्छु। जन्मदिनको धेरै धेरै शुभकामना है।
हाँस्या के त्यो हेर त।
है। ए अर्को चोर यहाँ, ए अर्की छिन् यहाँ।
र बुझे जसरी मान्छे।
कसले खुवाइदियो यसलाई केक?
यसो खुवाइदियो।
कसले खुवाइदियो हो?
राहुल भाग्यो, राहुलले खुवाइदियो।
राहुलले खुवाइदिएको छ, मैले दिएन।
यसलाई यो रुवा लाग्छ, काँसो लाग्छ, त्यसलाई केक
हेर कस्तो बिग्तो गरेको क्या त।
ए, ल।
खा कि तेरो खा।
ले काट्दैन। अब म केक खाँदैछु साथीहरू। नगरे मिस तँलाई त फोन पऱ्यो अलिकति। अरे बर्थडे पार्टीमा त तँलाई अलिकति, मलाई अलिकति आगा। ल त खा, सबै खा तैँले। ए मेरो छोराले दिएन अलिकति।
भयो नि।
हँ?
भयो नि।
ए हो, सबभन्दा धेरै हो। ल ल ल, अब ल अहिले चाहिँ यति नै। हामी नानी आज बिरामी भएको छ नि, हस्पिटल लगेर भर्खर लिएर आएको छु नि नानी।
हो।
बाई ताली बजाएर ताली।
ल।
ताली बजाएर ताली।
आज मुड राम्रो छैन।
आज मुड छैन, मुड छैन, ताली बजाउनु होइन। ल अहिले बन्द। फाइनली साथीहरू, हामीले चाहिँ फुल्की सुल्की फुराइसक्यौँ। अनि हाम्रो भर्खर भतिजको बर्थडे पनि सेलिब्रेसन गऱ्यौँ, सामान्य गर्ने कुरो भएर। अनि आफ्नो घरमा मात्रै परिवारले मात्रै केक काटेर खाने कार्यक्रम गर्नुभएको रहेछ। र बर्थडे केक लिएर हाम्रो घरसम्म आएको बेलामा चाहिँ सानोतिनो सेलिब्रेसन गरिदिएको मैले चाहिँ। हेर्नुहोस् साथीहरू, ठ्याक्कै फुल्की रेडी भइसकेका छन् होइन। अब यसलाई चाहिँ म ड्रममा राख्छु। प्रायः म चाहिँ फुल्कीलाई चाहिँ ड्रममा राख्ने गर्दछु साथीहरू। ल ठिक छ साथीहरू, म फुल्की राख्छु अब। ल साथीहरू, फाइनली मैले चाहिँ रोटी सोटी राखेर सब ठकान ठुकुन पारेर घरको काम सकेर फाइनली म दोकान आइसकेको छु। अब चाहिँ मैले दोकान ओपनिङ गरिसकेको छु। हरेक कामहरू गर्नुपर्ने छ होइन, पानीपुरीको रस बनाउनु पर्ने छ होइन, चाट पकाउनु पर्ने छ, ठकान ठुकुन पार्ने पर्ने छ होइन। यो टेबल कुर्सीहरू भाँडाकुँडा लथालिङ्ग छन् होइन, यो सब डेकोरेट गर्नुपर्ने छ साथीहरू। अब चाहिँ म आफ्नो कामतर्फ लाग्छु होइन। ए हाम्रो गाउँको जेठा हुनुहुन्छ, हेलो भनिदिनु पऱ्यो जेठाजी। ठिक छ नि? भयो खाना भयो? बास। उहाँ चाहिँ धेरै समयपछि धेरै बिरामी हुनुहुन्थ्यो, धेरै समयपछि उहाँ रिकभर हुनुभएको छ, अहिले एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होइन। ल ठिक छ साथीहरू, म आफ्नो कामतिर लागेँ है त। अब फाइनली साथीहरू, मैले चाहिँ टोटल्ली कामहरू भ्याएर पनि बोनी गरिसकेँ, पैसा ढोगेर पनि राखिसकेँ साथीहरू। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि पानी परिरहेको छ बाहिर। मलाई लाग्छ आजको दिन व्यापार खासै राम्रो हुँदैन होला जस्तो लाग्छ है, किनभने मेरो पसल गाउँमा छ। पानी फाट्यो भने अलिक टाढा टाढादेखि पल्लोपट्टि वल्लोपट्टि गाउँतिरका मान्छेहरू पनि आउँछन्, तर पानी परिदियो भने पानीको कारणले गर्दाखेरि आउन अलि असहज हुन्छ। त्यसैले चाहिँ अलिकति व्यापार मेरो कम हुन्छ जस्तो लाग्छ साथीहरू। आज अहिलेबाट पानी परिरहेको छ होइन, ठिकै छ, जति हुन्छ जे हुन्छ त्यहीमा म खुसी हुनेछु साथीहरू। म अहिले चाहिँ एक्टिभ भएर मेरो पसलमा म बसिसकेको छु साथीहरू। बाहिरको वातावरण हेर्ने हो भने पानी परिरहेको छ होइन, बिस्तारै बिस्तारै पानी परिरहेको छ। यता बाहिर कटेजमा मान्छे बस्नु भएको छ। म चाहिँ दोकानभित्र छु साथीहरू। व्यापार गर्ने भएपछि साथीहरू कहीँ पनि जान पाइँदो रहेनछ क्या है। आफ्नै गाउँमा पनि सरर घुम्न पनि नपाइने क्या है। आफ्नै गाउँभित्र पनि के कस्तो भइरहेछ थाहै नहुने कि है। हाम्रो गाउँमा धेरै चिजहरू परिवर्तन भइरहेछ है, मलाई फिटिक्कै थाहै छैन।
नयाँ नयाँ मान्छेहरू आएर बसेको छन्, मलाई थाहै नै होइन। पसलमा आइसकेपछि पो थाहा भयो, कहाँ हो घर भन्दाखेरि यहीँ हो अरे, हापुर टिकरीमै हो अरे अब होइन। कहिलेदेखि आउनुभयो? यसरी म चाहिँ आफ्नै गाउँको मान्छे पनि नचिन्ने अवस्थामा गइसकेको छु साथीहरू। एउटा व्यवसायमा लागिसकेपछि यताउता कहीँ पनि हिँड्न पाइँदो रहेनछ। आफ्नै अन्त त अन्त भयो, आफ्नै गाउँमा पनि राम्रोसँग घुम्न पाइँदो रहेनछ भन्ने मलाई चाहिँ लाग्यो साथीहरू। ल ठिक छ साथीहरू, के गर्ने, पानी परिरहेको छ, कस्टमर आउनु भएको छैन, त्यत्तिकै बस्ने काम भइरहेछ। म एकछिन भिडियो एडिट गर्छु है त। हिजोको लङ भिडियोलाई चाहिँ म अलिकति सर्ट भिडियो, मिनी भ्लग बनाएर टिकटकमा हालौँ कि हालौँ कि भन्ने विचार भइरहेछ साथीहरू। उक्त भिडियो म एडिट गर्छु है त। म टिकटकको लागि मिनी भ्लग बनाउने गइरहेको छु, उक्त भिडियो एडिट गर्छु है त साथीहरू। फाइनली साथीहरू, आजको दिन कटिसकेको छ, बितिसकेको छ साथीहरू। आजको दिन मेरो व्यापार सोचेको भन्दा धेरै राम्रो भयो। दिउँसो पानी परेको थियो अनि बिस्तारै पानी फाट्यो अनि ग्राहकहरू टन्नै आउनुभयो अनि राम्रै भयो व्यापार। म ह्याप्पी छु, म खुसी छु साथीहरू। आज मैले भने जति अलि धेरै लामो अनि कस्टमरसँग मैले भिडियो बनाउन पाइनँ साथीहरू, किनभने अलि भिड थियो, म एक्लै थिएँ, त्यस कारणले गर्दाखेरि अलि लामो भिडियो मैले बनाउन सकिनँ। ठिक छ, जे जति भए पनि मैले क्रिएट गरेको थिएँ, अन्तिमसम्म हेरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद भन्दै यो भ्लग मैले यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको दिनमा फेरि योभन्दा पनि धेरै राम्रो ल्याउने कोसिस गर्नेछु साथीहरू। यति भन्दै फेरि पनि अन्तिमसम्म भिडियो हेर्नुभएकोमा मुरीमुरी धन्यवाद भन्दै म हजुर सामुबाट यो भिडियो अन्त्य गर्न चाहन्छु। भोलि फेरि नयाँ भ्लगमा भेट्नेछु साथीहरू। Bye, love you, love you all. चञ्चले कान्छी।